भारतको नयाँदिल्लीमा केही दिन अघिबाट फैलिएको प्रदूषित धुलोले जनजीवन प्रभावित भएको छ। प्रत्येक वर्षजसो भारतमा हुने यस्तो वायु प्रदूषणको असर नेपालमा समेत देखिने गरेको छ। तर यसपटकको वायुमण्डलीय प्रदूषणले भने नेपालमा गम्भीर प्रभाव नपार्ने मौसमविदहरूले बताएका छन्।
यो पोस्ट मनसुनमा पश्चिमी वायु चल्छ भनेको पश्चिमबाट हाम्रोमा हावा चल्ने गर्छ। त्यो हावा सँगसँगै पश्चिममा रहेका धुलोका कणहरू अथवा धुवाका कणहरू पनि आउँछ। तर जसरी दिल्लीमा प्रदूषणको मात्रा बढेको छ त्यति नै सबै त नेपालसम्म आइपुग्दैन।
दुई दिन अघि नेपालका सुदूरपश्चिमी भेगमा धुलोको मात्रा केही बढेको देखिए पनि त्यसले नकारात्मक असर भने नगरेको उनीहरूको भनाइ छ। तर काठमाडौँ उपत्यकामा आउने सूर्यको प्रकाशमा भने अधिकतम परावैजनी किरण हुने भएकाले छालामा असर गर्ने चिकित्सकहरू बताउँछन्।
हाम्रो पुरै यो हिल्सले कभर गरेको भएको हुनाले पनि जति घामको किरण आउँछ त्यो पनि तल नै बस्छ र जति यो हाम्रो प्रदूषणका धुलो धुवाका जुन विकिरणहरू र केमिकल्स छन् त्यो पनि बाहिर जान पाउँदैन। त्यसले गर्दाखेरि गर्मीमा चाहिँ एकदमै यसको छालामा त्यसले गर्दा हुने नकारात्मक असरहरू एकदमै बढी हुन्छ।
मौसम र स्वास्थ्य विज्ञहरूको भनाई र बदलिँदो मौसम परिवर्तनलाई विश्लेषण गर्ने हो भने वायुमण्डलीय प्रदूषणबाट जुनसुकै समय सतर्क रहनु जरुरी देखिन्छ।